राप्ती सुनारी गाउँपालिका। अनि त्यहाँ चाहिँ पहिलो यो डुङ्गा लाग्थ्यो यहाँ, यो पहिलो उस थिएन, यो पुल थिएन। पुल नहुँदा त पहिला त यहाँ गाह्रो थियो नि त, यो खोलाले पनि छेक्थ्यो होइन। त्यहाँपछि अहिले यो पुल बन्दाखेरि अहिले धेरै राम्रो भन्दा पनि धेरै राम्रो भयो। अनि अहिले धेरै भन्दा पनि धेरै सुविस्ता भयो। यो पुल बन्दाखेरि अब मान्छेहरू पनि हिँड्ने, बाइकहरू पनि हिँड्ने भयो। अनि अब गाउँघरमा यताउता अनि जाँदा पनि अब त्यस्तो खासै समस्याहरू पनि छैन।
मेरो नाम सन्तोष विक, घर चाहिँ यहाँ भम्का। हामी चाहिँ पहिला पढ्ने बेला पनि पुल नहुँदाखेरि धेरै पीडितमा थियौँ हामी। अब नदी बढ्दाखेरि पनि अब स्कुल भौनियापुरबाट घुमेर जाने त्यस्तो किसिमको अवस्था थियो। अहिले पुल बन्दाखेरि हामी धेरै खुसी छौँ। जतिखेर पनि हामी अब जाने आउने आवत जावतमा धेरै सहज भएको हामीले महसुस गरिरहेको छौँ।
जो सामान्य सर्वसाधारण जनताले जो सुविधा पाइराख्नु भएको छ उहाँको लागि हामी यो पुल बनाउने योजना पास गर्ने, बजेट फेल गर्ने अथवा पास गर्ने जे गर्ने, जो पुल बनेको छ यो पुलले चाहिँ गाइलेको टुरिज्मलाई चाहिँ जोड्छ भन्ने हामी ऐतिहासिक रूपमा चाहिँ कुसुमवासी खुसी छौँ।
पुल भने चाहिँ हाम्रा साथी भाइ इष्टमित्र एकदम सौरी भम्का बैरिया गर्नुपर्ने, एकदम हाम्रो चाहिँ रात बिरात कहिलेकाहीँ अप्ठ्यारो पर्नुपर्ने। पुल बनेपछि चाहिँ हामीलाई एकदम राति जति बेला आए पनि भयो, जति बेला गए पनि भयो, एकदम चाहिँ हामीलाई खुसी लागिरहेछ।